वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ, हामी सबैले वृक्षारोपण गरौँ।
डालेर उता ठुलो हुने होला नि त।
हामी प्रत्येकले कमसेकम आफ्नो जन्मदिनमा एउटा रुख रोपौँ, वातावरणको संरक्षण गरौँ।
Thank you.
नमस्कार सबैलाई। आज अत्यन्तै नै खुसी र आनन्द लागिरहेको छ मलाई यो पावन स्थलमा आएर यो नेक कार्यको लागि हामी सबैजना जुटेका छौँ। अघि उहाँले भनिहाल्नुभयो, विशेष गरिकन आफ्नो शुभ दिन, आफ्नो महत्त्वपूर्ण दिनलाई चाहिँ सत्कर्ममा चाहिँ परिवर्तित गरौँ। हामीहरूको सबैको जीवनमा जन्मदिन वर्षमा एकचोटि आउँछ। त्यो महत्त्वपूर्ण दिनलाई यदि हामीले सत्कर्ममा परिवर्तन गर्न सक्यौँ भने त्यसबाट हामीले बढ्ता लाभ उठाउन सक्छौँ। आजकल आधुनिकताको नाममा हामीहरू विभिन्न भौतिक सामग्रीहरू र भौतिक सुख शैलतिर चाहिँ हामी दौडिरहेछौँ, तर जिउनको लागि जुन आधारभूत आवश्यकता हो, हाम्रो शुद्ध खाद्यान्न, शुद्ध पानी, शुद्ध वातावरण, त्यसलाई चाहिँ कता कता हामीहरू नजरअन्दाज गरिरहेछौँ। अब त्यो तिनवटा कुराहरू चाहिँ नि हाम्रो जीवनमा परिपूर्ति हुन नसकेको खण्डमा अन्य भौतिक सामग्रीहरू त हाम्रो जीवनको लागि व्यर्थ नै छ। त्यसकारण हामीले जोड दिनुपर्ने हो हाम्रो जीवनको लागि सबभन्दा महत्त्वपूर्ण र आधारभूत जुन चिज हो वातावरण, जल र हाम्रो खाद्यान्न, शुद्ध खाद्यान्न, आफ्नो वातावरणको संरक्षण, शुद्ध पानी, पिउने पानी, त्यसप्रति नै हाम्रो बढ्ता ध्यान जानुपर्ने हो। यो अभियानको मुख्य उद्देश्य पनि त्यही हो। हामी आफ्नो वातावरणलाई चाहिँ स्वच्छ राखौँ, हाम्रो वातावरणको संरक्षण गरौँ, किनकि यो पृथ्वी, यो क्षेत्र, यो ठाउँ भनेको हाम्रो सन्ततिको लागि यो नासो हो। यो हामीले मात्रै प्रयोग गर्ने होइन, हरेक पुस्ताले आफ्नो सन्ततिको लागि चाहिँ नि सही ढङ्गमा हस्तान्तरण गर्दै जानुपर्छ। जसरी हामीले चाहिँ नि जन्मिँदाखेरि आफ्नो यो भूमिलाई प्राप्त गरेका थियौँ, त्यही हिसाबमा चाहिँ नि हामीले आफ्नो सन्ततिको लागि पनि छोड्नुपर्ने हुन्छ। त्यसकारण यो वृक्षारोपणको मुख्य उद्देश्य के हो भने मानव जातिको लागि वातावरण सन्तुलित हुनु र वृक्षारोपण गर्नु, रुख बिरुवा हरियाली हुनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब यसलाई विशेष गरिकन हामी नयाँ पिँढीहरूले कता कता नजरअन्दाज गरिरहेका छौँ। जन्मदिन जस्तो महत्त्वपूर्ण दिनलाई यदि तपाईँहरूले यो सत्कर्ममा परिवर्तन गर्न सक्नुभयो र विभिन्न किसिमको आधुनिकतामा बहकिएर आधुनिकताको नाममा जुन हामीहरू रमाइलो गर्छौँ, जुन अस्वस्थ खाद्यान्नहरू प्रयोग गर्छौँ, बालबालिकाबाट लिएर वृद्धहरूसम्ममा चाहिँ विशेष गरिकन अहिले हामीहरू असाध्यै गुलियो र अति रहनु भएको हुन्छ, आफ्नो तर्फबाट एउटा जिम्मेवारी वहन गरिरहनु भएको हुन्छ। त्यो मानेमा चाहिँ नि म सबैलाई अनुरोध गर्छु कि यदि नेपालभरि, मलाई थाहा छैन एक दिनमा कति लाखौँको चाहिँ नि जन्मदिन पर्छ, त्यो लाखौँ व्यक्तिले चाहिँ नि एक दिनमा वृक्षारोपण गर्नुभयो भने तपाईँ आफै सोच्नुहोस् त, 2 महिनामा कति हुन्छ, 1 वर्षमा कति हुन्छ र 10 वर्षमा हामीले कति वृक्षारोपण गरिसकेका हुन्छौँ। यदि हामीले यसरी सोच्यौँ भने त हाम्रो भविष्य चाहिँ नि तपाईँको चाहिँ नि वातावरण सन्तुलित गर्नको लागि हामीले धेरै नै जिम्मेवारीपूर्वक अगाडि बढेको देखिन्छ। त्यस कारण म सम्पूर्णलाई अनुरोध गर्छु, आज यो नेक कार्यको लागि हाम्रो पत्रकार सङ्घहरूसँग चाहिँ नि हातेमालो गर्न पाउँदाखेरि र यसरी सरिक हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। र व्यक्तिगत तर्फबाट के छ भने म पनि आफ्नो वातावरणप्रति अत्यन्त नै सचेत व्यक्ति भएको हुनाले यो आधुनिकताको नाममा आधुनिक चिजभन्दा पनि आफ्नो आधारभूत चिजहरूको चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हुनाले पनि आज यो अभियानमा यसरी सरिक हुन पाउँदा र हातेमालो गर्न पाउँदाखेरि मलाई अत्यन्त नै खुसी लागेको छ।
महानायकज्यू, जस्तो कि कुनै बेला भनिन्थ्यो हरियो समय त्यो अब अलिकति खस्किँदो अवस्थामा देखिन्छ वातावरणको रूपमा हेर्दाखेरि। काठमाडौँमा विशेषतः अन्य क्षेत्रभन्दा पनि काठमाडौँ चाहिँ दिन प्रतिदिन जनसङ्ख्या वृद्धि भएका कारणले गर्दाखेरि पोल्युटेड भइ नै रहेछ। काठमाडौँ राजधानीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र राजधानीको वातावरण सुधार गर्नको लागि यो वृक्षारोपणले कतिको महत्त्व खेल्न सक्छ? किनकि काठमाडौँमा अब जग्गाको पनि अभाव छ, कन्स्ट्रक्सन त्यतिकै मात्रामा बढिरहेछ, पपुलेसन बढिरहेछ। काठमाडौँको हकमा, राजधानीको हकमा चाहिँ वृक्षारोपणलाई कसरी चाहिँ एउटा विकल्पको रूपमा लिन सकिन्छ?
हुन त हाम्रो राष्ट्रमा यो हाम्रो जुन ठुल्ठुला पहाडहरू छन्, अन्य भनौँ न राष्ट्रिय निकुञ्जहरू छ, त्यसले गर्दाखेरि समग्र राष्ट्रमा चाहिँ नि कता कता सन्तुलित कायम गरिदिरहेको जस्तो देखिन्छ। तर तपाईँले भने जस्तो जहाँ जहाँ मानव बस्तीहरू बढी छ, विशेष गरिकन जहाँ जहाँ सहरीकरण भएको छ, त्यहाँ चाहिँ नि विडम्बना हरियाली त्यत्तिकै मासिँदै गइरहेको छ। जबकि जहाँ मानव जीवन आश्रित छ, जहाँ केन्द्रित छ, त्यहाँ हरियाली हुन अत्यन्त नै जरुरी छ। हामीहरूले विकसित से विकसित राष्ट्रहरूको नमुना हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भने, चाहे तपाईँ ठुला से ठुला सहरहरूको नाम लिनुहोस् न, चाहे लन्डन लिनुहोस् होइन, चाहे वासिङटन लिनुहोस्, तपाईँले इभन दिल्ली लिनुहोस्, तपाईँले हेर्नुभयो भने त्यहाँ हरियालीलाई धेरै प्राथमिकता दिएको हुन्छ। सहर घना भए तापनि, बस्ती घना भए तापनि कहीँ न कहीँ चाहिँ नि हरियालीले चाहिँ नि प्रशस्त स्थान पाएको हुन्छ। हामीले चाहिँ नि अब भर्खर भर्खर हाम्रो चाहिँ नि सहरीकरण भइरहेको छ, भर्खर भर्खर हामी आधुनिकतातर्फ लागिरहेका छौँ र त्यो हुनाले हाम्रो ध्यान चाहिँ नि जुन आफ्नो वातावरण र हरियालीहरू हो त्यतापट्टि चाहिँ नि नजरअन्दाज गरेर आधुनिकताको नाममा होइन ठुल्ठुला घरहरू ठडाउनुपर्छ, सिमेन्ट र चाहिँ नि फलामको चाहिँ नि ढुङ्गुरहरू बनाउनुपर्छ, जहाँ पनि सिमेन्टै लगाइदिनुपर्छ होइन। रुख छ भने अब त त्यसले त झन् बाधा पुरा रुखलाई हटाएर चाहिँ त्यहाँ एकदम सिमेन्टको लगाएर बाटोलाई चाहिँ नि पेभड गरिदिनुपर्छ भन्नेतिर हामी लाग्छौँ। तर यो सरासर गलत हो। हामीले एकदमै विकसित से विकसित सहरहरूको नमुना लियौँ भने पनि र त्यो सहरमा हामी ल्यान्ड गर्नुभन्दा अगाडि प्लेनबाट हेऱ्यौँ भने पनि तपाईँले त्यहाँ बिल्डिङभन्दा बढी हरियाली देख्नुहुन्छ। तर विडम्बना काठमाडौँमा चाहिँ तपाईँले प्लेन माथिबाट हेर्नुभयो भने सिमेन्ट र कङ्क्रिटको डुङ्गुर बाहेक केही देख्नुहुन्न।
कन्क्रिट।
त्यो चाहिँ नि विडम्बना हो। तर बिस्तारै बिस्तारै यसमा सुधार आउँदैछ। मलाई लाग्छ कि जनचेतना चाहिँ नि बढिरहेको छ। एकताका अन्धोधुन्धो आधुनिकतातिर लागिरहेको थियो, तर आजको बिन्दुमा आएर केही व्यक्तिहरू चाहिँ नि सचेतता अपनाउनु भएको छ। त्यो चाहिँ नि सकारात्मक पक्ष हो।
महानायक, एउटा अन्तिम प्रश्न पनि गर्न चाहेँ, रमाइलो प्रश्न पनि।
ल धन्यवाद।
महानायकलाई त्यसै पनि जोडेर विभिन्न राजेश दाईलाई खासमा जोडेर चाहिँ विभिन्न जोक्सहरू पनि बन्ने गर्छ। काठमाडौँमा अब तपाईँले नै कमान सम्हालिसकेपछि चाहिँ अब टेरेस फार्मिङ र यो हरियाली वातावरण चाहिँ बनाउने काम चाहिँ अब चाहिँ तीव्र गतिमा हुन्छ कि राजेश दाईलाई नै अभियान थालिसकेपछि त अब काठमाडौँ कुनै दिन चाहिँ जङ्गलमा परिणत होला भनेर भन्न चाहिँ हामीले, या त फेरि चाहिँ हरियाली काठमाडौँको रूपमा परिणत होला भनेर भन्न हिचकिचाउनु पर्ने दिन आउँदैन, होइन?
हरियाली काठमाडौँ,
अवश्य पनि पर्दैन, किनकि हरियाली तपाईँ र म व्यक्तिगतको लागि होइन, हामी सबैको लागि होइन, यो सबैको जिन्दगीको महत्त्वपूर्ण हिस्सा हो। खालि हामीले त्यो सचेतता अपनाउनु पर्यो, त्यो महसुस गर्नु पर्यो र त्यसको महत्त्वबारे चाहिँ जानकारी गर्नु पर्यो, त्यति मात्रै हो।
धन्यवाद। अब सकिन लाग्यो होइन, धेरै अब राजेश दाइले यति राम्रोसँग, यति मिठासपूर्ण, यति सबैले बुझ्ने भाषामा, सधैँ सरल भाषामा भन्नुभएको छ। दाइलाई विशेष समय दिनुभयो, असाध्यै व्यस्त हुनुहुन्थ्यो। र विशेष गरी अलिकति राजेश दाइले एउटा कुरा के भनिदिनु पऱ्यो यो क्वेसन पत्रकारको तर्फबाट भन्यो भने, यो तराई क्षेत्रमा अहिले धेरै, अब देशैभरि त आवश्यक छँदैछ, तराई क्षेत्रमा धेरै वनहरू फडानी भएको हुनाले तराईको रौतहट जिल्लाको मरदर सिन्दुरे घारीबाट सञ्चारकर्मीहरूले नै त्यहाँबाट राष्ट्रिय सञ्चारकर्मी र राष्ट्रिय मिडियाहरूमा जोडिएकै सञ्चारकर्मीहरूले नै त्यहाँबाट सुरु गरेको र म आफै स्वयं पत्रकार महासङ्घ केन्द्रीय सचिव भएको हुनाले हामी त्यहाँबाट सुरुवात गर्ने जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम, यो सँगै वृक्षारोपण पनि गर्ने, अरू अनाथालयहरूमा गएर सक्नेहरूले दाइले अघि भन्नुभयो जस्तो विभिन्न खर्च, भड्किलो खर्च होइन, अल्कोहलिक खाने, अरू खाने सन्देश समाजमा नराम्रो अरू सन्देश फैलाउनुभन्दा बरु आश्रमहरूमा गएर केही होइन त्यहाँ भएका अनाथ बुवा आमाहरू बेसहारा भएकाहरूलाई केही हामी मलमपट्टि लगाउन पनि सक्छौँ, जन्मदिनलाई त्यस्तो सत्कर्ममा पनि जोड्न सकिन्छ भन्ने एउटा उद्देश्य धेरै प्रष्ट ढङ्गले भन्नुभएको छ। रौतहटको सन्दर्भमा चाहिँ यो रौतहटबाट पहिलोपटक सुरु भयो अभियान, अहिले देशैभरि सुरु भइरहेछ। तराईमा यो फाँडिँदै गएका चाहिँ वन जङ्गलहरूको सन्दर्भमा तराईवासीहरूलाई अलिकति के यहाँले सन्देश दिन चाहनुहुन्छ, छोटोमा यहाँले भनिदिनु।
कृपया। र दाइ म पनि रौतहटकै हो है।
म पनि रौतहटकै हो है।
ए ल, कस्तो संयोग।
होइन, हामीले आफ्नो इतिहास हेऱ्यौँ भने अब विशेष गरिकन कहिले कहिले म देख्छु कि नयाँ पिँढीहरूले चाहिँ नि पुराना पुराना नेपालको हेर्दाखेरि आहा पहिलाको नेपाल कति रमाइलो थियो भनेर भन्नुहुन्छ। त्यहाँ त्यो संरचनाहरू भएर भन्नुभयो होइन, त्यहाँ किनकि चाहिँ नि प्रशस्त हरियाली थियो, खुला खुला फाँटहरू थिए, प्रकृति थियो, त्यसलाई देखेर चाहिँ ओहो पहिलाको नेपाल त गजबै रहेछ भनेर विभिन्न कमेन्टहरू पनि देखिन्छ त्यस्तो कोटहरूमा। त्यस कारण हामीले त्यसलाई मनन गर्नुपर्छ। र विशेष गरिकन तराईमा हामी अन्धोधन्धो कहिले भनौँ न बस्ती विस्तारको नाममा, कहिले सडक विस्तारको नाममा चाहिँ अन्धोधन्धो रुखहरू काटिरहेका छौँ। तर हामीले यो बिर्सिन्छौँ कि रुख खालि हरियाली मात्रै नभएर हरेक रुखको एउटा इतिहास पनि हुन्छ, त महत्त्वपूर्ण इतिहास हुन्छ। कति रुखहरू चाहिँ नि सयौँ दसौँ पुस्तालाई चाहिँ नि थेक्दै आइरहेको रुख हुन्छ, त्यसको आफ्नै महत्त्वपूर्ण हुन्छ। तपाईँले विदेशमा हेर्नुभयो भने एउटा उमेरसम्म चाहिँ नि खडा भइरहेको रुखको चाहिँ नि बेग्लै महत्त्व दिइरहेको हुन्छ, त्यसलाई बेग्लै हिसाबले संरक्षण गरिरहेको हुन्छ। त्यस कारण हामीले त्यो बुझ्नुपर्छ। रुख भनेको खालि ए यसलाई काटेर अर्को रोपौँ, अर्को 10 वर्षमा उम्रिहाल्छ भन्ने होइन। त्यो काट्ने रुखको के इतिहास छ, कति वर्षसम्म त्यो जीवित भएको छ, त्यसले कति पुस्तालाई देखेको छ, कति धानेको छ, यो क्षेत्रको इतिहास कति यसले अवलोकन गरेको छ, त्यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारण अन्धोधन्धो हामीले रुखलाई चाहिँ त्यत्तिकै काटिहाल्नु चाहिँ अवश्य पनि हुँदैन। त्यो अपराध मात्रै होइन, मेरो विचारमा त्यो पाप पनि हो।
अब हामी यता कार्यक्रमतिर लागौँ।
धन्यवाद। अब रोप्ने दाइले रोप्नुहुन्छ, महानायकज्यूले अगाडि तयारी छ।
दाइले अब
चाहिँ नि हामीलाई जिउनको लागि के आधारभूत चिज चाहिन्छ त्यसको संरक्षण हुनुपर्छ र त्यही नेक उद्देश्यका साथ आफ्नो जन्मदिनको दिन यसलाई आफ्नो नेक कर्ममा चाहिँ परिवर्तित गरेर कमसेकम केक काट्नुको सट्टा यदि यहाँहरूले एउटा रुख रोप्नुभयो र त्यो रुख रोपाइको वरिपरि यहाँहरूले आफ्नो चाहिँ जन्मदिनलाई रमाइलो ढङ्गले मनाउनु भयो भने त्यो बढ्ता सार्थकता हुन्छ र आउँदा पिँढीको लागि पनि हामीले यो पृथ्वीलाई चाहिँ संरक्षित गरिदिइराखेका हुन्छौँ र आफ्नो जीवन पनि स्वस्थसँग चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यस कारण यसको मुख्य उद्देश्य त्यही नै हो। वातावरण सन्तुलन हामी सबैको आवश्यकता हो। यो एउटा व्यक्ति या सरकार या कुनै राष्ट्रले गरेर हुने होइन, यो सामूहिक प्रयासबाट चाहिँ हुने कुरा हो। प्रत्येक व्यक्तिको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ, हरेक व्यक्तिको। कोही पनि व्यक्तिले हात बाँधेर यसरी पन्छिन पाउँदैन कि यो काम चाहिँ नि विभिन्न निकायको हो या सरकारको हो या अन्य राष्ट्रको हो भनेर हात बाँधेर बस्न सक्दैन। प्रयास हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँ र आफ्नो आफ्नो कोण गर्नुपर्छ। र यो रुख रोप्ने, वृक्षारोपण गर्ने, विशेष गरिकन आफ्नो जन्मदिनमा कमसेकम वर्षमा एकचोटि यदि यहाँहरूले वृक्षारोपण गर्नुभयो भने पनि यहाँहरूले कहीँ न कहीँ बात।
धन्यवाद। हाम्रो बिचमा
एकैछिन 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 रेडी हुन दिनु न सबलाई।
साथीहरू रेडी हुनुहुन्छ होइन?
छैन छैन,
एकदम रेडी हुनुहोला। यो पशुपति आराध्यदेवको यो पवित्र भूमिमा महानायक आइपुग्नु भएको छ। यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत यो एउटा समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा यो जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको वृक्षारोपण कार्यक्रम हो। यो सेवामूलक भावले हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। रौतहट जिल्लाको चन्द्रनिगापुर मर्दर चाँदी खोला छेउबाट पहिलो पटक अभियानको रूपमा सुरुवात भएको यो जन्मदिनलाई सत्कर्ममा जोडियौँ अभियान म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सचिवको हैसियतले केही सञ्चारकर्मीहरूले त्यहाँबाट सुरु गरेका थियौँ। त्यसपछि हामी काठमाडौँको यो आराध्यदेवको उसमा पनि गृह सचिव लगायत केही प्रशासकहरूले पनि केही सुरु गर्नुभएको थियो। त्यसपछि आज यो अभियानलाई देशैभरि लैजानुपर्छ भन्ने सन्दर्भमा यो एउटा सुरुवात गरेको महाअभियान भएको हुनाले आज यस पवित्र भूमिमा महानायक नेपाली चलचित्र क्षेत्रको र आम रूपमा आम जनतामा एउटा चाहिँ सन्देश प्रवाह गर्ने सन्दर्भ हिसाबले पनि यो अहिले हामीलाई हामी सबैलाई के जानकारी छ भने एउटा मान्छे जन्मेपछि मृत्युसम्मलाई 300 वटा वृक्ष चाहिन्छ। तर हामी वृक्ष काटिरहेका छौँ, रोप्नेभन्दा पनि बढी विनाश गर्नेतिर गइरहेका छौँ। यो विश्व यो जलवायु परिवर्तनले पनि यो कुरा पुष्टि गरेको छ र हामीले यो वृक्षलाई बढीभन्दा बढी रोप्नुपर्ने छ। त्यस कारणले जन्मदिनलाई चाहिँ कम्तीमा हरेक नेपालीले यो वृक्ष रोप्न जरुरी छ। विद्यार्थीहरूले यो कोर्समा पाठ्यक्रममा अझ राख्यो भने राम्रो। जनप्रतिनिधिहरू, सबै आम शिक्षक, सबै आम नागरिकले आफ्नो जन्मदिनमा एउटा वृक्ष रोपौँ भन्ने एउटा अभियान पनि हो यो। त्यसैले त्यसलाई एकैबद्धता जनाउने सन्दर्भमा हाम्रा नेपाली आम जनता र आम यो दर्शकका ढुकढुकी महानायक राजेश हमाल यहाँ आइपुग्नु भएको छ।
केही समय अगाडि अख्तियारका हाम्रो आयुक्तज्यू, विशेष अदालतका अध्यक्ष मान्य न्यायाधीशज्यू, नेपाल सरकारको मुख्य सचिव भइसक्नुभएका सुरक्षा परिषदका प्रमुख, नेपाली सेनाका प्रमुख सेनानी लगायत धेरैले भर्खरै रोपेर जानुभयो। उहाँलाई प्रतीक्षा गर्नुभएको थियो। उहाँ आउँदा आउँदै जाममा पर्नुभएको हुनाले अब हाम्रा ढुकढुकी महानायकले केही दुई शब्द बोलिसकेपछि उहाँको हामीले यहाँ चाहिँ सञ्चारकर्मीको तर्फबाट यो संस्था तराई विकास तथा सञ्चार केन्द्र नेपाल भनेको देशैभरिको सञ्चारकर्मीहरू त्यहाँ जोडिएका छन्। हामीसँग गोकर्ण ढुङ्गाना लगायत धेरै कलाकारहरू यहाँ पनि हुनुहुन्छ, धेरै कलाकारहरू पनि हुनुहुन्छ। तर हाम्रो महानायकलाई म दुई शब्द केही राखिदिनु हुन र यो अभियानको तर्फबाट केही राखिदिनु हुन अनुरोध गर्दै र यो वृक्षारोपण उहाँले गर्नुहुन्छ, त्यसपछि यो कार्यक्रम यहाँ सकिन्छ। धन्यवाद।
सचेत कार्यक्रम र यो अभियान सुरुवात गरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु र यो चाहिँ नि राष्ट्रभरि नै यसको विस्तार हुनुपर्छ। राष्ट्रको कुना कुनामा चाहिँ नि यो अभियानको चाहिँ नि उद्देश्य पुग्नुपर्छ र हरेक व्यक्ति यसमा
राजधानीमा हामीले यो अभियानलाई सुरुवात गर्दाखेरि चाहिँ पशुपतिनाथ मन्दिरबाट सुरुवात गरेका छौँ, पवित्र स्थल र आज श्रावणको दोस्रो सोमबार। यसलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ?
विद्यार्थीहरूले बर्थडे पार्क
एउटा शुभ सङ्केत, एउटा शुभ साइतको रूपमा चाहिँ सुरुवात गरिएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन, अभियानको जुन मान्यता छ, अभियानको जुन पवित्रता छ, त्यो चाहिँ नि यो क्षेत्रको पवित्रतासँगै गाँसिएको छ र असाध्यै भनौँ उपयुक्त स्थानमा चाहिँ नि हामीले यसको थालनी गरेको छौँ। यो क्षेत्र भनेको असाध्यै पावन क्षेत्र हो। यो क्षेत्रबाट सुरु गरेको अभियान सफल हुन्छ, जनसमुदायहरूले आत्मसात गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
एउटा अन्तिम क्वेसन, अन्तिम एउटा क्वेसन।
हस्, धन्यवाद।
त्यहाँ जस्तो रौतहटमा जहाँबाट सुरु भयो जन्मदिनलाई 17औँ एउटा अभियान अन्तर्गतको, त्यहाँ सिन्दुरेघारी जजामाविका विद्यार्थीहरूले आफ्नो जन्मदिन एक कक्षा 1 देखि 11 सम्मका बच्चाहरूले आफ्नो जन्मदिनलाई हरेक फरक फरक खालको बिरुवाहरू त्यहाँ रोपेर त्यो नेपालको पहिलो बर्थडे पार्क बनाउँदैछन्। त्यो बर्थडे पार्क बनाउने जुन विद्यार्थीहरू छन् त्यो अभियानलाई के भन्नुहुन्छ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई छोटोमा?
होइन, यो त डढेलो जस्तो सल्केर गइरहनुपर्छ। रौतहटको विद्यार्थीहरूले यो अभियान यसरी सुरु गर्न सक्नुहुन्छ भने नेपालको प्रत्येक जिल्लामा, प्रत्येक क्षेत्रमा विभिन्न विद्यार्थीहरूले यो अभियानलाई किन हातेमालो गर्न सक्दैन? अवश्य पनि सक्नुहुन्छ। यो एउटा उदाहरण हो र यो चाहिँ नि एकदमै एउटा नेक कार्य सम्झेर चाहिँ नि यो हरेकमा विस्तार पानी जस्तो बगिरहनुपर्छ।
पानी जस्तो बगिराख्नुपर्छ होइन?
धन्यवाद, धन्यवाद। एकदम समय दिनुभयो यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद साथीहरू
क्लियर गर्दै ठेल्दै जानु।
बाटो।
मन्दिर जानु।